म चाहिँ यहाँ सपिङ गर्नु आइरहेको छु, हस्पिटल गएर किचनको सामानहरू लिनु, अब लिएर फर्किन्छु। Hello everyone, welcome to our new vlog। साथीहरू, आज चाहिँ म धेरै दिनमा 3-4 दिनको ग्यापमा आइरहेको छु भ्लग बनाउनुलाई, किनभने म चाहिँ बिरामी भएको थिएँ अनि ग्यास्ट्रिक दुखेर हो, अनि डाइरिया भएर मेरो चाहिँ एकदम ग्यास्ट्रिकको समस्या छ, त्यही भएर 3 दिन चाहिँ म बिरामी भएँ, त्यही भएर मैले भ्लग बनाउन पाइनँ। अनि देखिराख्नु भयो होला म एकदम रेडी भएर चस्मा सस्मा लगाएको। म चाहिँ जान आँट्दैछु। आज मेरो चाहिँ अपोइन्टमेन्ट छ डेन्टिस्टकोमा, 9 दिन पछाडि पालो आइरहेछ। मेरो चाहिँ दाँत किराले खाएको पहिलेको भ्लगमा पनि देख्नुभयो होला तपाईँहरूले। अनि पहिले एउटा दाँत भरेर आएको थियो, अब आज अर्को दाँत भर्ने पालो छ। अनि म चाहिँ एक्लै जान आँट्दैछु। अब बहिनी चाहिँ नानीहरूलाई लिएर स्कुल जानुपर्छ, त्यही भएर म चाहिँ बिहानै अब जान्छु। अनि तर अब त्यहाँनिर चाहिँ भिडियो गर्न दिँदैन, पहिले पनि भिडियो गर्न दिएको थिएन, डेन्टिस्टकोमा गर्दिनँ होला। सपिङ चाहिँ हल्का गर्नु छ, त्यही भएर सपिङ गरेकोहरू चाहिँ म भ्लग बनाउने छु। ओके, हेर्दै गर्नु होला भ्लग साथीहरू। म चाहिँ यहाँ सपिङ गर्नु आइरहेको छु, हस्पिटल गएर किचनको सामानहरू लिनु, अब लिएर फर्किन्छु। म चाहिँ हस्पिटल गएको थिएँ सिभिल डेन्टिस्टकोमा, अनि त्यहाँ हुँदै सपिङ गर्नु थियो, त्यही भएर सपिङ गरेर आइरहेको छु। बाहिर यत्रो घाम लागिरहेछ, बाहिर चाहिँ मैले भिडियो गर्न पाइनँ किनभने देख्न सक्नुहुन्छ यहाँ हातमा एउटामा ब्याग, छाता, यता सामान, यहाँ बहिनीलाई भिडियो गर्न लगाइरहेको छु। ओके, अब भित्र गएर बनाउँछु म आफै। ल साथीहरू, रुम पनि आइसकेँ म, एकदम गर्मी एकदम धेरै भइरहेछ। रुममा आइसकेँ सपिङ गरेर। सुरुमा डेन्टिस्टकोमा गएँ, चेकसेक गराएँ, अनि दाँत चाहिँ किराले खाएको छ माथि, मजाले सफा गरिदियो, अनि इन्जेक्सन लगाइदियो के अरे। अनि पछाडि त्यो रुवा जस्तो खाँदै थियो। म त त्यो के भन्छ अरे, आरसिटी कि के त्यो सिमेन्ट भर्छ भनेर भनेको त भरेन मेरो चाहिँ, रुवा लगाएर त्यत्तिकै खै त्यत्तिकै छोडिदियो हुन्छ भन्यो। अनि म चाहिँ सपिङहरू गरेर आइरहेको छु, तपाईँहरूलाई म देखाउँछु के के सपिङ गरेँ भनेर। सरफ साबुनहरू सकिरहेको थियो, त्यही भएर सरफहरू ल्याएँ। मेरो नानी नेलिना राईले चाहिँ अझै सुसु गर्छ, त्यही भएर यो चाहिँ डेटोल पनि ल्याउँछु म, डेटोलमा धुन्छु कहिलेकाहीँ। त्यो सुसु गरेको युरिन म्याटहरू चाहिँ डेटोलमा धुन्छु। अनि भाँडा मस्काउने साबुन सकिएको थियो, ल्याएँ। यसको त प्राइस थाहा छ होला तपाईँहरूलाई, 20 रुपियाँ गोटाको। अनि सरफहरू ल्याएँ, सरफ सकिरहेको थियो, यहाँ छ मेरो। अनि मेरो छोरीहरूको फेभरेट प्राउन ल्याएँ। अनि भोक लागिरहेछ, चाउचाउ खानु ल्याएँ राराको। एकदम गर्मीले चाहिँ तिर्खा लागिरहेछ, त्यही भएर फ्रुटी ल्याएँ। दिदीबहिनी खाने एक एकवटा। छोरीहरू चाहिँ स्कुल गइरहेछ। अनि यो अहिले तिनीहरूलाई आएपछि खाजा बनाइदिनुलाई। अनि मेरो छोरीले ओरियो बिस्कुट भन्दैछ, एउटाले आउँदैन फेरि हो। अनि फेरि उसलाई दुइटा मात्रै एक एकवटा ल्याइदियो भने नानालाई खानै दिँदैन, त्यही भएर मैले नानीहरूको लागि ओरियो बिस्कुट पनि ल्याइदिएँ। अनि यो चाहिँ आलु ल्याएँ, आलु खासै सकिसकेर छ, त्यही भएर 1 केजी मात्रै बोकेर आएँ। अरू सब्जी खानुभन्दा आलु नै खानुपर्छ, आलु फ्राई, फ्रेन्च फ्राई। त्यहाँ तरकारी हेर्नु कुहिएको अब पकाउँदैन हो भन, सबै कुहिसक्यो सब्जी, तर पकाउँदैन, आलु मात्रै पकाउँछु। त्यही भएर आलु नै लिएर आएँ मैले। अब चाहिँ भोक लागिरहेछ, रिँगाटा चलिरहेछ, फ्रुटी खाने सुरुमा, अनि चाउचाउ पकाएर खान्छु म। चाहिँ धेरै दिन भ्लग बनाइरहेको छु, आशा छ सबैजनाले मन पराएर हेरिदिनु हुनेछ हाम्रो युट्युब च्यानललाई पनि। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। गर्मी भइरहेछ, त्यही भएर म चाहिँ फ्रुटी खाएँ साथीहरू। चिसो मेरो दाँत भरेको चाहिँ 1 घन्टासम्म पानी केही नखानु भनेको थियो, 2 घन्टै भइसक्यो, त्यही भएर ओह कमजोरी फिल भइरहेछ बिरामी भएर, त्यही भएर म चाहिँ फ्रुटी खाँदैछु। चपचपमा सुप लगाएर खान्छु एकछिनमा। नानीहरू नभएको बेलामा दाउ पारेर यो फ्रुटी खाएको खासै खाँदिनँ म, बाहिरको यो फ्रुटी अनि चिप्सहरू चाहिँ खाँदिनँ, नानीहरूले माग्छ भनेर, तिनीहरू नभएको बेलामा गर्मी भइरहेछ नि त। ओके साथीहरू, अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि तपाईँहरूलाई एकछिन खाजा खाएको भिडियो बनाएर देखाउँछु। ल साथीहरू, मैले खाजा पनि बनाइसकेँ।
बहिनीले चाहिँ बिहान आलु चना मटरको सब्जी बनाएको थियो कुकरमा, अनि त्यसमै मैले चाहिँ सुप लगाएर खान आँटेँ। अनि रोशना मगरले खाएन यो जुस, अब मै खान आँट्दैछु। ल साथीहरू, खाजा खान आँटेँ, भोक लागिरहेछ एकदमै। एकछिन रेस्ट गरेँ, कपडा चेन्ज गरेँ, अब म खाजा खान्छु। अनि त्यस पछाडि नानीहरूलाई लिन जाने बेला भइसकिहाल्यो, अनि नानीहरूलाई लिन जान्छु। अनि नानीहरूलाई लिनु गएको पनि भिडियो बनाउँथेँ, अनि फेरि गरेँ। तर सानो छोरीले चाहिँ अब यो स्कुलबाट आउने बित्तिकै म स्कुलबाट आएँ त मोबाइल दिनु भन्ने थालिहाल्छ होइन, अनि मोबाइल दिँदैन। त्यही भएर म यो भ्लगहरू यति खाएको बनाइसकेपछि भ्लग एडिट गर्छु, राख्छु, अनि मात्र पाइन्छ, फेरि भरे लगाउनै पाइँदैन। ल साथीहरू खाएँ। ल मेरो खाजा साथीहरू, ए देख्न सक्नुहुन्छ, वाइ वाइ। खानु चाहिँ म यताबाट खान्थेँ, अब यो दाँत भरिरहेछ माथि, त्यही भएर म चाहिँ देब्रेपट्टिबाट खाँदैछु। को रसमा खोर्सानी खानु मनपर्छ, किनभने खोर्सानी खानु हुँदैन, अलिक पेट पोल्छ भनेर डरले। 3 बज्न आँटिसक्यो, नानीहरूलाई लिन जाने बेला हुन आँटिसक्यो। यो खाजा खाएर भिडियो एडिट गरेर अनि त्यस पछाडि वाइटी स्टुडियोमा राखेर जान्छ। जुस पनि खान्छु, फ्रेस जुस त छैन, त्यही पनि यही भए पनि मलाई चाहिँ एकदम कमजोरी फिल भइरहेछ 3 दिन बिरामी भएकोले, त्यही भएर जुस पनि खाइदिनु पऱ्यो भनेर। मोटो मान्छेलाई डाइरिया भएपछि झन्डै यस्तो पेट दुख्नु होइन। 3-4 थरीको दबाई खाएर निको भएँ साथीहरू। एक बटुको चाउचाउ खाइसकेँ मैले, सक्नु लाग्यो। यस्तो भोक लागेको थियो नि। फिनिस्ड। खाइसकेँ। खाइसकेँ साथीहरू, खाजा पनि खाइसकिहालेँ, देखिहाल्नुभयो होइन। आज चाहिँ हस्पिटल गएँ, अनि त्यस पछाडि सपिङ गरेँ हल्का, अनि खाजा खाएँ आएर। अब चाहिँ नानी लिन जान्छु। यति भन्दै आजको भिडियो यति नै साथीहरू। हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु हुने सम्पूर्ण भ्युवर सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यसरी नै माया सपोर्ट गर्दै लैजानु होला भन्दै भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।